No, they're looking some food. They happy, happy.
कसरी आयो त्यो?
मरिसक्यो क्या?
मरेको छैन। Hello guys, welcome back to my channel. यसपालि भने I'm going on an adventure and I want to take you guys with me. As you know, म चाहिँ टुरिस्ट गाइडको रूपमा काम गर्छु र मेरो चाहिँ आजबाट चाहिँ 8 दिनको चाहिँ नेपाल टुर आएको छ। दुईजना फरेनरहरू हुनुहुन्छ आयरल्यान्डबाट र हामी चाहिँ काठमाडौँ, पोखरा र चितवन, सौराहा गरेर चाहिँ 8 दिनको चाहिँ भव्य रमाइलो गर्छौँ। I hope you guys will stay with me. अहिले चाहिँ म बिहान 10 बज्यो, म ठमेल जाँदैछु गेस्टहरूलाई पिकअप गर्नलाई र हाम्रो ड्राइभर पनि हुनुहुन्छ सानो दाई, उहाँ पनि शैलेन्द्र दाई, उहाँ पनि आउँदै हुनुहुन्छ। आजको लागि पनि हामी जान्छौँ किर्तिपुर, त्यसपछि बौद्ध र बिचमा चाहिँ लन्चहरू गर्ने। ओ एरोप्लेन आयो। लन्चहरू गर्ने गेस्ट आयो मेरो। लन्चहरू गर्ने, घुम्ने, यताउति रमाइलो त गरिहालिन्छ है। र यतिखेर चाहिँ म ठमेल आइसकेको छु। हुन त अहिले 10 बजेबाट चाहिँ टुर सुरु हो, तर म चाहिँ 9:45मै आइसकेँ, किनभने गाइडिङ इन्डस्ट्रीमा, यो टुरिज्म इन्डस्ट्रीमा चाहिँ पङ्क्चुअलिटी चाहिँ एकदमै धेरै म्याटर गर्छ है। कहिले कहिले गेस्ट ढिलो होला, it's okay, तर तपाईँ 1 मिनट मात्र पनि ढिलो हुनुभयो भने एज अ गाइड एकदमै नराम्रो चाहिँ इम्प्रेसन पर्छ। त्यही भएर चाहिँ I never take that chance. म त जहिले पनि 10-15 मिनट चाहिँ चाँडै नै पुगिरहेको हुन्छु है।
Nice.
र यतिखेर भने चाहिँ म होटल पुगिसकेको छु। यो चाहिँ होटल डिभाइन काठमाडौँ भन्ने छ है, ठमेल पकनाजोल चोकमा चाहिँ। र अब चाहिँ गेस्टहरूको चाहिँ वेट गरौँ है त, हल्का ढिलो हुन्छ कि है।
One eternity later.
Morning, almost evening.
How are you?
I'm good. How are you?
Oh dear.
Just 2 more minutes. मैले पहिला चाहिँ गेस्टहरूलाई चाहिँ इन्ट्रोड्युस गर्न भुलेँ र अब चाहिँ म इन्ट्रोड्युस गर्छु। Hello guys.
Hi.
Hello.
So I will introduce you to my YouTube family. Please tell us your name, where are you from, and what is your first impression of Nepal?
I'm Peter. I'm from Ireland, but I live in Dubai. And my first impression is wonderful, smiley Nepalese people.
Okay, and you?
Hi, I'm Sheila and I'm from Ireland. I still live in Ireland. I'm just visiting from Dubai as well. But yeah, it's a beautiful place. Exactly what I kind of imagined from photos, and fabulous, beautiful people, lovely smiley faces. So loving it.
Out of 3 places we are going to go, which is Kathmandu, Pokhara and Chitwan, which place are you interested to visit the most?
Chitwan, the national park, sounds cool.
Park. And I've heard loads about Pokhara as being outstandingly beautiful as well. So everything. Looking forward to it all.
Sure.
Thank you.
Thank you. Oh, poor puppy.
It looks very
Let's go.
beautiful.
Yes. We reach first stupa of Kirtipur, Chilancho Bihar.
Wow. Hmm? Hello. Beautiful little face, isn't it? So you.
अहिले चाहिँ हामी किर्तिपुरको बाघ भैरव टेम्पलमा आएको छौँ अनि यहाँ चाहिँ म गेस्टहरूलाई एनिमल सेक्रिफाइसको बारेमा भन्दैछु। र यताबाट हेर्ने हो भने चाहिँ पुरै काठमाडौँ पनि देखिन्छ। यहाँबाट त अझै स्वयम्भूनाथ स्तूपा पनि देखिन्छ। यहाँबाट यस्तो जुम गऱ्यो भने त ठ्याक्कै स्वयम्भूनाथ स्तूपा, ठमेल।
Hello, namaste.
धन्यवाद। र यतिखेर भने हामी उमा महेश्वर टेम्पल आइसकेका छौँ। किर्तिपुरको हाइएस्ट पोइन्टमा पर्छ यो चाहिँ। र यहाँको बारेमा म भन्छु। र यहाँको चाहिँ मेन अट्र्याक्सन भनेको चाहिँ यो कामसूत्र आर्टहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यो बेलामा चाहिँ धेरैजना मान्छेहरू चाहिँ यो युद्धको बेलामा मरेको भएर 16-17 शताब्दीमा चाहिँ जनताहरूलाई चाहिँ सेक्स गर्नको लागि चाहिँ प्रमोट गर्नलाई चाहिँ यस्तो कामसूत्र आर्टहरू चाहिँ राखिएको कुरा गरिन्छ। And if you look at this too, this particular image here,
Gays.
you see this one?
Yeah.
Yeah, so here you can all literally see two women in a sexual intercourse. And similarly also this one here, this one, no, that is woman still, because you have to look at the hair, the breast area and the genital area.
Two men.
And you can see that it's literally what we call in the porn, scissoring.
Yeah.
हामीले चाहिँ विभिन्न सेक्स पोजिसनहरू पनि हेऱ्यौँ है, होमोसेक्सुअलिटी पनि हेऱ्यौँ। यहाँनिर चाहिँ दुईवटा एकदम इन्ट्रेस्टिङ छ। यहाँनिर चाहिँ अब बच्चालाई ब्रेस्ट फिड गरिरहेको छ, त्यही बेला पनि उनीहरूले सेक्स पनि गरिरहेको छ। र यता तपाईँ हेर्नुहुन्छ भने चाहिँ यहाँनिर एकजना महिला र कुकुर पनि सेक्स गरिरहेको छ, जुन चाहिँ it's very problematic अब स्पेसली आजको डेटमा त। वेल, आजको के भन्ने, सधैँ जहिले पनि। सो मेबी हामीले नेपालीहरूले चाहिँ डगी पोजिसन ओरिजिनेट गरेको, but we not given enough credit. Namaste. So now that we saw three temples and stupas, we are going for lunch. And for that, I'm taking you to a traditional Newari restaurant, Lahana. This is also the one of the oldest Newari restaurants of Kirtipur. Is this smooth or how's it?
Yeah, very smooth, yeah. It's very nice. Thank you, Ian. I am.
My pleasure. So guys, right here we have a Samya Bhaji. This is a traditional Newari set. This is eaten as a snack. Here we have a bara, which is a lentil bread, and then below that there is a beaten rice. We call it chura in Nepal. This is a very famous snack. And here we have got the green spinach, we've got the beans, there's a pickle made of carrot, radish, and then green beans, another pickle made of tomato. And here we have got the intestine of the chicken. Here's a chicken curry, and here this is a soup made of fenugreek. There's a bamboo shoot and potato, some salad, yogurt, and this is a sour plum juice. We call it lapsi. धन्यवाद। र तपाईँहरू चाहिँ किर्तिपुर आउनुभयो भने यो ठाउँ चाहिँ पक्कै पनि आउनुहोला, लहना रेस्टुरेन्ट नेवारी, किनकि यहाँबाट राम्रो भ्यू देखिन्छ नि प्यानोरामिक काठमाडौँ भ्यालीको। हेर्नु त यहाँनिर चोभार डाँडाको यो काठमाडौँ भ्यालीको यो अन्तिम यो कर्नर ठाउँमा आएका छौँ हामी र यहाँबाट चाहिँ यस्तो राम्रो प्यानोरामिक भ्यू देखिन्छ होइन। र यहाँको खाना पनि एकदमै सस्तो नै छ क्या अरूको कम्पेरिजनमा यहाँ वरिपरिको होइन। त्यही भएर चाहिँ म यहाँ आउँछु। यहाँबाट चन्द्रगिरीको हिल पनि देखिन्छ वहाँनिर केबल कारहरू पनि देखिन्छ। यहाँबाट अलिक देखेको छैन तर it's very nice. Specially अझै तपाईँहरू शनिबार आउनुभयो भने अथवा इभिनिङतिर आउनुभयो भने चाहिँ बेस्ट हो। यहाँबाट सनसेट हेर्न त झन् कस्तो दामी देखिन्छ। So we just finished Kirtipur. Now we are heading back to Thamel, but we just brought only one umbrella. And Peter has already gone there. So let's just go and get inside our car. हामी चाहिँ अब रेस्ट गऱ्यौँ दिउँसो र अब चाहिँ यतिखेर चाहिँ हामी यहाँ बौद्ध जान लागेको ठमेलबाट। अब तपाईँहरू हेर्न सक्नुहुन्छ यो दसैँको चापले गर्दा र यो ट्राफिक प्रहरीको कमीले गर्दाखेरि चाहिँ यति धेरै जाम, टाढेसम्म जाम भइरहेको छ टुप्पासम्मै। हामी 1 घन्टा भयो निस्केको, अहिलेसम्म पुगेको छैन, 1 घन्टा बढी भइसक्यो। यो चाहिँ मान्छेहरूले अब बल्ल बुझ्यो होला कि यो जेनजीको आन्दोलनमा ट्राफिक प्रहरीको कपडा खोजिदिने, लुकाइदिने, चोरिदिने, पिट्ने जुन जुन सामानहरू गरेको थियो, अब बल्ल चाहिँ चेत पायो होला। And we are having pizza in front of Boudhanath Stupa. So हामी चाहिँ यो कारमा चाहिँ गइरहेको छौँ चितवन। अहिले चाहिँ हामी यो कहाँ हो, यो महाचुनी भोजनालय कुलेखानीमा चाहिँ रोकिरहेको छौँ। हामी चाहिँ मर्निङमा 6 बजे नै हिँडेको, किनभने चाहिँ अहिले नारायणघाट मुगलिनको चाहिँ बाटो पहिरो गइरहेछ। त्यही भएर चाहिँ हामी यहाँ चिया खानालाई एकैछिन रोकेको। यहाँ अर्ग्यानिक भेजिटेबलहरू पाउँदो रहेछ। हामी चाहिँ अघि 2 बजीतिर सौरा आइपुग्यौँ काठमाडौँबाट। यता हेटौडाको बाटो आएको एकदमै धेरै गर्मी, बाफ्रे बाफ्रे, तर 6 घन्टामै पुरा होइन, सो that is good. र अहिलेको लागि भने हामी चाहिँ एलिफेन्ट ब्रिडिङ सेन्टरको लागि गइरहेका छौँ साइक्लिङ गर्दै। त्योभन्दा अगाडि चाहिँ हामी लन्च खान्छौँ अनि आज बेलुका नै कल्चरल डान्स सो पनि गइदिने। त्यसपछि चाहिँ भोलि चाहिँ पुरै इजी दिन हुन्छ होइन, के अरे सिर्फ त्यो जङ्गल सफारी मात्र गर्ने। मेरो गेस्टहरू भर्खर होटेलबाट सावर गरेर एकदम फ्रेस भएर आइसक्नु भएको छ।
Come in for a photograph.
This is a video.
Come in for a photograph.
Sure.
Good boy.
Tada. अब चाहिँ हामी टिकट काउन्टरतिर गइरहेका छौँ हात्तीहरू हेर्नको लागि। नेपालीको 50 रुपियाँ र विदेशीको चाहिँ 100 रुपियाँ लिन्छ। तपाईँले यो देख्नुभएको हात्तीको नाम चाहिँ गोविन्द हात्ती हो। यसले चाहिँ 2023 फेब्रुअरीमा एकजना इजरायली टुरिस्टलाई चाहिँ मारिदिएको थियो। त्यसपछि चाहिँ यसलाई चाहिँ एकदम डरलाग्दो हात्तीको रूपमा पनि लिइन्छ। चितवनमा यो र रोनाल्डो एकदम फेमस छ, the killer elephant.
Where are you from? Nepal.
Oh my God, I'm also from Nepal. Yes. Hello Nepali. I'm also Nepali. I'm also Nepali.
I'm from Kathmandu.
Wait, Where are you from?
Bonjour, comment ça va?
Oh my God.
From Ireland.
You are multi-talented.
Yes.
Ireland, regular Ireland. Dublin.
Yes. Dublin. Dublin.
I was 10 more 10 years. Wicklow.
You visited Ireland.
Wow.
In Wicklow.
Oh, Wicklow, yes.
Long time ago.
And where are you from?
Enchanté, monsieur.
Enchanté, nice to meet you.
Where are you from?
France.
La belle France.
What part?
Let's go.
यहाँनिर चाहिँ हामी राति चाहिँ धेरै पानी परेको भएर चाहिँ त्यहीँनिर फस्यौँ होइन। अब यति राति भइसक्यो, राति हिँड्यो भने फेरि गैँडाले हान्छ, गेस्टहरूको पनि त अब ज्यान बचाउनु पर्यो। त्यही भएर चाहिँ मैले चाहिँ यो सफारी जिपलाई नै हायर गरेर यो तिनवटा साइकललाई यसरी अघि आएको साइकललाई यसरी लिएर चाहिँ जान लागेको छु। अब साइकल अलिअलि बिग्रियो होला, के के भएको होला, अब के भन्ने, अब अलिअलि खर्च एक्स्ट्रा भयो, तर केही छैन। गेस्टको सेफ्टी भनेको सबभन्दा सुरुमा आउनुपर्छ। अब पर्सि चाहिँ जे होस्, अब उता पोखरा जाने बेलामा मुगलिनको बाटो बिग्रे पनि अर्को अल्टरनेटिभ बाटो पनि छ अरे। अलिकति धेरै नै एक्स्ट्रा खर्च भइरहेछ हामीले नर्मली अनुमान गरे जस्तो भन्दा, तर it's an adventure. I told you guys, it's an adventure, so you welcome. Good morning beautiful people. हिजोको मुसलधारे वर्षापछि चाहिँ आज चाहिँ स्काई एकदमै क्लियर भएको छ, हल्का मात्र बादल छ। अब चाहिँ हामी जाँदैछौँ जङ्गल सफारीको लागि। हिजो चाहिँ हाम्रो धेरै काम चाहिँ रोकिएको थियो, सो आज हामी चाहिँ त्यो फिनिस गर्छौँ र जङ्गल सफारी हुँदै आज चाहिँ हामी थारू कल्चर सेन्टर अनि म्युजियम पनि भिजिट गर्छौँ। हामी त रिभर साइड त गएकै छैन के, किनभने पानी परेरै पुरै दिन त गयो। I hope भोलिको पोखराको जर्नी पनि एकदमै स्मुथ रहनेछ। See ya. हाम्रो होटलको नाम पनि जङ्गल सफारी लज नै रहेको छ। मेरो त गेस्टहरू पनि डरायो होला के, कस्तो पानी परेको भने आमामामा। हिजो पानी पर्दा फेरि मोबाइल स्विच अफ भएर खिच्न पाएन। But basically what we gonna do is breakfast गर्छौँ 7मा र 7:30 चाहिँ हाम्रो पर्सनलाइज टुर छ, क्यानोइङ, जङ्गल सफारी र हल्का नेचर वाकको, सो त्यो गर्छौँ। सो मलाई चाहिँ होटल मनपर्छ because मेरो पहिला सुरुमा यो न्याथमको हाम्रो लाइसेन्स मर्निङ न्याथमको चाहिँ हाम्रो यहाँनिर लाइसेन्स क्लास हुँदाखेरि चाहिँ मैले यहीँबाट लिएको थिएँ। र यो होटल चाहिँ यहाँनिर रेस्टुरेन्ट छ र यता चाहिँ यस्तो रुमहरू छ। यहाँको रुमहरू हेरिहेरि छ, लाइक 4000देखि स्टार्ट भएर it goes somewhere up to 7-8 हजारसम्म अथवा त्योभन्दा महँगो पनि छ होला। मेरो गेस्टहरूले चाहिँ डिलक्स रुममा बसिरहेको छ। एउटा रुममा चाहिँ एसी नचलेको रहेछ मैले सुरुमा बुक गरेको रुममा, तर अहिले चाहिँ चेन्ज गराएर मैले एसी भएकोमा सारिदिइसकेँ। It's very quiet, ठुलो गार्डन छ, आफ्नो बाल्कनी छ सबै रुमको, अनि यता पुल पनि छ। पुल त I mean समरमा त it's very necessary because यति धेरै गर्मी भइरहेको हुन्छ। सो यहाँ पुल पनि छ। मैले होटल टुर गराइदिइहालेँ तपाईँहरूलाई। अहिले चाहिँ यो पुलमा हामी आउँछौँ। अब भने चाहिँ हामी बिहान बिहानै 7:30 बजे नै जङ्गल सफारी चाहिँ स्टार्ट गर्नु लाग्यो। सुरुमा चाहिँ बोट राइडिङबाट स्टार्ट गर्छौँ। हाम्रो नेचर गाइड पनि आइसक्नु भएको छ। अब हेरौँ है त, गोहीले खायो भने चाहिँ not my जिम्मेवारी। Just kidding guys.
Bruh.
यतिखेर चाहिँ हामी भर्खरै चाहिँ जङ्गल वाकमा लागिरहेका छौँ। तपाईँले देखिहाल्नुभयो भर्खरै बोटिङ गर्दाखेरि चाहिँ हामीले दुईवटा डिफ्रेन्ट काइन्डको क्रोकोडाइलहरू र मगरमच्छहरू देख्यौँ, हात्तीहरू पनि। र अब चाहिँ हामी जङ्गल वाकमा we are wishing to see rhino, तर मेबी अहिले नै, किनभने अहिले जिप सफारी गर्दाखेरि पनि देखिहालिन्छ। So it's much safer jeep सफारीमा। Let's see. यहाँ चाहिँ अस्ति चाहिँ बाघले मान्छे पनि खाएको थियो अरे। So little bit scary.
The eagle
Elephant रहेछ। Yeah, elephant.
फोटोहरू खिच्नुहुन्छ भने खिच्नुहोस्, हात्तीको हिँड्दै दियो।
You cannot ride rhinos.
अब खानेकुराहरू दियो भनेदेखि आफै खान्छ। पैसाले गणेश भगवान् भनेर पैसा चढाउँछ, च्याप्प समातेर चालकलाई चाहिँ दिन्छ। ए यो तुलसी चाहिँ हो, सीता होइन। No, they looking some food. They have
They आशीर्वाद ल, ल दे आशीर्वाद ल, टाउको थाप्नु त आशीर्वाद दिएको
आशीर्वाद दिन लाग्यो अरे, ऊ आशीर्वाद।
ल यता
No, they giving the good luck. Want to give good luck here.
तुलसी हो त्यो घलेल चढाउनु।
तुलसी ल भयो अरे, उहाँ डराउनु भएको छ,
भयो भयो, जाउँ जाउँ।
Hello, how are you?
डराउनु भएको छ पाहुना। भयो अरे, भयो अरे, ल जाऊ।
Well,
छैन गैँडा त हामी ताल्नै छैन।
देउठा छैन
Those are from Malaysia.
ल, दे
त्यसो
Oh, the money.
एकचोटि आशीर्वाद ल।
खानेकुरा दियो भने चाहिँ आफै खान्छ, फेरि दिँदैन मागे पनि।
Oh, so that trained to give money.
ल छैन तुलसी, ल छैन, छैन, ल छैन। ल जाऊ।
यसको नाम के हो?
तुलसी।
Tulsi is her name.
The deer eating sheep, this type of fruit. This fruit is named TD nudiflora from this type of tree, the fruit.
Mm-hmm.
Animals eat just little bit, not much. But for humans, it's not good. If they eat, vomit, fever, headache problem.
Okay.
And Nepalese name is called Bheldal from this tree. The jungle name river and forest. In river and forest, they mean some years the river is over here.
सबैले हेलो हाई गर्नु पर्यो।
Right and left, the spotted dog, and down in the floor side there is in branch the black bird is called black tongue. Kingfisher up there. एकछिन एकछिन
अब जङ्गलमा गैँडा नदेखे पनि यहाँ एउटा गैँडा देखिरहेछ। अनि यहाँ दिदीले यहाँ त्यति धेरै गैँडाहरू बनाउँदै हुनुहुन्छ। अब यही हेरेर चित्त बुझायौँ आज चाहिँ, किनभने आज चाहिँ हाम्रो लक नै रहन्छ। त्यही हो अब गैँडा। कस्तो रहेछ त्यो माछा?
मरिसक्यो क्या हो?
मरेको छैन,
पानीमा हालिदिउँ।
पानीमा हालिदिनु।
In water.
मर्दैन होला, पानीमा हालिदिउँ बाँच्छ होला।
उछिटेर आएको होला क्या, पानीमा हालिदिनु न।
अनि अर्को त ग्रिन फिस के भन्छ यो कुनीहरू, पानीमा हालिदेऊ पानीमा।
भएको छैन, अब गाडीमा हालेर लैजानु,
न पानीमा
मर्छ अब।
हालिदिनु न, त्यही पनि।
ए घर लैजानु अब मजाले।
हामी होटल त बुक गऱ्यो स्विमिङ पुल भएको, तर एकचोटि पनि स्विमिङै गर्न आएनौँ। गर्मीले यस्तो हालत छ कि हामी त्यस्तो कोल्ड ड्रिङ्क खाँदै, कोल्ड ड्रिङ्क पनि यहाँ फ्यान्टा स्यान्टा दिँदो रहेछ यहाँ ब्रेकफास्टमा, त्यही भएर आफै यहाँ peach ice tea, lemon ice tea मगाएर खाँदैछौँ। हुन त हाम्रो ओरिजिनल प्लान चाहिँ आज पेम्से ट्री टाउन जाने थियो। हुन त ओरिजिनल प्लान चाहिँ हाम्रो आज त्यो पेम्से ट्री टाउन भन्ने होटल जाने थियो, अनि त्यहाँ गएर चाहिँ हुक्का खाने भनिरहेको थियो मेरो गेस्टले। तर हिजो पानी परेको भएर चाहिँ हाम्रो पुरै आइटिनरी नै बिग्रियो क्या, कहीँ जानै पाएन। अब 6 बजिसक्यो, अनि साइक्लिङ गर्छु भन्छ उसले चाहिँ पछाडिको शिलाले।
अनि मेरो गेस्टलाई चाहिँ फेरि अर्को गेस्टलाई चाहिँ फेरि हुक्का खानु पऱ्यो अरे। सो हामी यही रिभर साइडै जानु लागेको। थ्री टाउनको चाहिँ प्लान क्यान्सल भयो। सो 7 बजे 1 घन्टापछि चाहिँ हामी जान्छौँ कल्चरल सो। सो आजको लागि चाहिँ यति नै, इजी इजी। अनि भोलि बिहान चाहिँ हामी पोखरा जान्छौँ। How you feeling?
Feeling fantastic.
Are you ready for you? Nah, I'ma go. Bye. And the weather couldn't be clearer, guys. I just want to show you. We actually saw very clear. Look at the weather.
We're following you.
Bruh.
Today. Oh my God, what is that? Oh my God, what is that?
So हामी चाहिँ झन्डी बुर्जा खेल्न आयौँ एकैछिनको लागि। कति पछि एकैछिन दाइ, म पानमा 50 रुपियाँ राख्छु। पान तेर्पर।
Hello,
Music.